यसअघि हामीले एउटा कुण्डली राखेका थियौँ र यो कुण्डलीमा अमुक जातिका जो चाहिँ आफूलाई माता हुँ, आफूभित्र विशेष प्रकारको शक्ति छ भन्ने आभास हुन्थ्यो उहाँलाई र विभिन्न प्रकारका उद्विग्नता प्रदर्शन गर्ने कर्महरू गरिरहनुहुन्थ्यो, जसले परिवार अत्याधिक पीडित छ। यो विषयमा हामीले हाम्रा ज्योतिषी प्रबुद्ध साथीहरूसँग चर्चा गर्नका लागि यो कुण्डली राखेका थियौँ। कुण्डली हेर्न सक्नुहुन्छ। र जातिका स्वयंलाई मैले देखेको छैन, तर जातिकाका पिता पतिसँग मेरो राम्रो जानकारी छ, मित्रवत व्यवहार छ, विद्वान परिवार भएको कारणले गर्दाखेरि त्यसै पनि सम्माननीय हुनुहुन्छ। वास्तवमा यो कुण्डलीलाई मैले विभिन्न प्रकारका ग्रन्थहरू सहित पुराण आदिमा निर्देशन गरेका कुराहरू र स्त्री जातकका पक्षहरू, अरू विविध पक्षहरूलाई र प्रारब्धसँग जोडेका विषयको अध्ययन गर्ने कर्म विपाक संहिता जस्ता ग्रन्थहरू, यी सबै चिजहरूलाई अध्ययन गर्दाखेरि एउटा विशेष प्रकारको वस्तु पाएँ। तर कुरा के हो भने यो कुण्डली हेर्नका लागि मलाई मेरै आफ्नै छोराले प्रेरित गरेको थियो। एउटा निकै जटिल समस्या छ, हेरिदिनुहोस् भनेर चाहिँ मलाई छोराले भनेको कारणले गर्दाखेरि मैले ठिक छ आउनुहोस् भनेर घरमा बोलाएको थिएँ। र कुण्डली तत्काल खोल्ने बित्तिकै मैले परिस्थिति हेरेर मैले जातकलाई भनेको थिएँ कि तपाईँले पत्नीको एबोर्सन अर्थात् गर्भपतन कतिपटक गराउनु भयो, 3 पटक भनेर मैले प्रश्न राखेको थिएँ। र उहाँले पहिलो मेरो प्रश्न नै त्यही थियो र त्यसै प्रश्नमा उहाँले चाहिँ हो 3 पटक मैले गर्भपतन गराएको थिएँ भनेर चाहिँ यो कुरा उहाँकै मुखबाट अभिव्यक्त भयो। र यही बिन्दुलाई आधार मानेर मैले लामो समयसम्म यसको अध्ययन गरेँ। यद्यपि जातिकाका पति परिवारको सहमति छ, उहाँहरूले हामीलाई पनि सन्तोष मिल्दछ, कृपया हाम्रो नाम उल्लेख नगरिकन भिडियो अपलोड गर्नुहोस्, यसले तपाईँको पनि भ्युज बढ्छ भन्नुभएको छ। र यसलाई मैले भिडियो अपलोड गर्नका लागि मेरो युट्युब च्यानलमा राखेको छु, प्रिमियरमा छ, यो आइहाल्छ। अलिकति लामो र विभिन्न प्रकारका तथ्यहरूसँग जोडिएर यो भिडियो बनाएको छु। र यहाँ फेसबुकमा यति लामो भिडियो हेरिँदैन, त्यसकारणले सर्टकटमा कुरा गरौँ। यो कर्ममा प्रारब्धको कारण र हाम्रो चेतनाको नियन्त्रणको कारणले गर्दाखेरि यो एउटा स्पिरिचुअल क्राइम भनौँ, अर्थात् आध्यात्मिक अपराध। वेदपाठी ब्राह्मण, भागवत पुराण वाचन गर्ने ब्राह्मणको घरमा गर्भपतन भएको छ। यद्यपि पितालाई थाहा भएन होला, यस किसिमका अपराधहरू थाहा नभइकन, अभिभावकलाई थाहा नभइकन हुने गर्दछन् र अनिच्छित गर्भको पतन गरियो होला। तर भ्रूण हत्यालाई शास्त्रले ब्रह्महत्या भन्दाखेरि पनि ठुलो पाप मानेको छ। त्यसकारणले भ्रूण हत्या जनित दोष निवारण पहिलोचोटि गर्नुपर्दछ। यो ज्योतिषमा भ्रूण हत्या गर्न बाध्य हुने ग्रह स्थितिका विषयमा सम्भवतः प्राय धेरै कतै वर्णन गरिएको छैन, तर प्रायश्चित्तेन्दु शेखर लगायत अग्नि पुराणमा यस विषयमा सामान्य वर्णन गरिएको छ, जसका प्रमाण र ग्रन्थको फोटोसहित हामीले राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यति हो, जातक आफैले सव्याहृतिक प्राणायाम दिनमा 16 पटक समान गर्नुपर्दछ र निरन्तर प्रत्येक चाहिँ दिन एउटा नियममा उपनिबद्ध भएर, नियममा अनुबन्धित भएर जातिकाको पति आफैले गायत्री मन्त्र जप गर्नुपर्दछ। सव्याहृतिक प्राणायाम, यसको विधि हामी चर्चा गरौँला। यो किनभने प्रायश्चित्तको विशेष प्रकारको विधि हो। मनुस्मृति, प्रायश्चित्तेन्दु शेखर लगायत प्रायश्चित्त गराउने अरू विभिन्न प्रकारका ग्रन्थहरूमा पनि सव्याहृतिक प्राणायाम गर्ने विधि र गायत्रीको निरन्तर अनुष्ठानको विधि छ। प्रथम दृष्ट्या यो प्रायश्चित्त यसैबाट हुन्छ अनि जातिकामा हुने समस्या समाधान हुन्छ। र जातिका आफ्नै लागि भने जातिकाले पलासको पूर्व उत्तर दिशातर्फ गएको जराको समिधाले हवन गराउनु पर्दछ र चन्द्रमाको 10,000 संख्यामा मन्त्र जप गरेर चन्द्रमाका दान पदार्थहरूलाई दान गरेपछि यो भ्रूण हत्या जनित पापको दोष समाधान हुन्छ। र यस पछाडि गर्नुपर्ने कृत्यहरूका बारेमा हामी फेरि पनि जानकारी गराउनेछौँ। हामीले यसअघि राखेको भिडियोको वास्तविकता यहाँ छ। चन्द्रमाको एउटा दोष हो भने भ्रूण हत्या जनित दोषद्वारा व्यक्तिमा यो समस्या हुन्छ। मैले धेरै अध्ययन गरेँ, स्त्री जातकका विभिन्न पक्षहरूको अध्ययन गरियो। अब विशेष गरेर ब्रह्मवादिनी योग भन्ने हुन्छ, गड गिफ्टेड जुन कुराहरू पाइन्छ भन्ने चलन छ, ईश्वरीय शक्तिबाट आएर म माता उत्रेको भन्नेहरूका लागि ब्रह्मवादिनी योग भन्नुपर्दछ। त्यस किसिमको योग पनि कुण्डलीमा छैन। अरू धेरै माताहरू भनिहरूकोमा छैन भने यी जातिकामा पनि छैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई आज मैले यहाँ राखेँ। यो भिडियोको विशेष र शास्त्रीय चर्चाको विषय जुन छ र मन्थन गर्ने विषयमा हाम्रो भिडियो हेर्नुहोला। लिङ्क पनि हामीले हाम्रो युट्युब च्यानलको लिङ्क पनि हामी राखिदिनेछौँ। अहिलेलाई ओम शान्ति, ओम शान्ति, ओम।